नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। सरकारले चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग छलफल गर्यो। टिकटकमा प्रकाशन तथा प्रसारण हुने सामाजिक सद्भाव बिथोल्ने, गैरकानूनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन सरकारको आग्रह। दोषी उप कारवाही गर्न सहकार्य बढाउने सहमति। जाजरकोट भूकम्पमा परी ज्यान गुमाएका अधिकांशको शव आफन्तले बुझे। भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने सरकारको निर्णय। उद्धारका लागि खटिएका उद्धारकर्मीका लागि दैनिक खाजा खर्चको व्यवस्था गर्ने। भूकम्पमा परी मृत्यु भएका परिवारलाई 2 लाखका दरले राहत दिने सरकारको निर्णय। भरतपुर महानगरपालिकाले जाजरकोट भूकम्प प्रभावितका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने, नगद जिन्सी तथा खाद्यान्न सहयोगका लागि भरतपुरवासीलाई आह्वान। सरकारले जाजरकोट भूकम्प प्रभावितका लागि प्रस्ताव भएको अन्तर्राष्ट्रिय सहयोगलाई स्वीकार गर्ने निर्णय। अहिलेसम्म चीनले 10 करोड बराबरको राहत सामग्री दिने, भारतले हरसम्भव सबै सहयोग र राहत उपलब्ध गराउने घोषणा। रुस, पाकिस्तान लगायत मुलुकले पनि सहयोग गर्ने बाचा। जाजरकोट र रुकुम पश्चिमका प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने गरी काम अगाडि बढाउने निर्णय। पुनर्निर्माण बेलासम्मका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरू निर्माण गर्ने। प्रधानमन्त्री प्रचण्डका अनुसार अबको 3 दिन राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरिने, राहतपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेको भन्दै आवश्यक कानून बनाउने र संरचना सुधार गर्ने, 77वटै जिल्लामा विपदको पूर्व तयारी गर्ने गरी अगाडि बढ्ने। सत्तारूढ दल माओवादी केन्द्रले भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुनर्निर्माणमा रु 50 लाख दिने, राहत र पुनर्निर्माणका लागि सबै प्रदेश कमिटिसँग समन्वय गर्ने जिम्मा महासचिव देव गुरुङलाई। नेपाली कांग्रेसले प्रतिनिधि र राष्ट्रिय सभा सांसदहरूको 15 दिनको पारिश्रमिक भूकम्प पीडितहरूलाई दिने, 98 जना कांग्रेस सांसदको आधा महिनाको पारिश्रमिक कुल 27 लाख रुपैयाँ हुने। गण्डकी प्रदेशले भूकम्प प्रभावितहरूलाई सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपैयाँ उपलब्ध गराउने, भूकम्प प्रभावितको उद्धार र उपचारमा प्रदेश सरकारले औषधिसहित विशेषज्ञ चिकित्सकको टोली पठायो। सुदूरपश्चिमबाट पनि स्वास्थ्य सामग्रीसहित चिकित्सक टोली खटाइयो। जाजरकोट भूकम्पका पीडितको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख रुपैयाँ दिने, जाजरकोट र रुकुम पश्चिम जिल्लाका कार्यक्रमहरू 15 मङ्सिरसम्मका लागि स्थगित गर्ने निर्णय। निर्माण व्यवसाय विकास परिषदले निर्माण व्यवसाय कोषबाट भूकम्प पीडितका लागि 25 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय। बाबुराम भट्टराई नेतृत्वको नेसपाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 10 लाख रुपैयाँ प्रदान गर्ने। बुटवल उपमहानगरपालिकाले भूकम्प प्रभावितलाई 25 लाख रुपैयाँ आर्थिक सहयोग दिने निर्णय। आवश्यकता अनुसार अन्य सहयोग पनि गर्ने, सरकारसँग समन्वय गरेर भौतिक संरचना पनि बनाइदिने योजना। इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो। सल्यानको शारदा नगरपालिका 3 का प्रवेश भण्डारी, डोटीको लामीखाल 8 का पदम थापा र डोटीकै पचनालीका राजन फुलाराको शव सुर्खेत पठाइयो। लामो समयको प्रतीक्षापछि आजदेखि mobile device management system MDMS लागू हुँदै पहिलो चरणमा हाई रेन्जका अर्थात् 1 लाख रुपैयाँ माथिका मोबाइल सेटमा लागू हुने, राति 9 बजेदेखि 2500 आइफोन 15मा सेवा बन्द गर्ने तयारी। गण्डकी प्रदेश सरकार भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको बिजुली आपूर्तिको लाइन काटियो। विद्युत महसुल नबुझाएको भन्दै विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रद्वारा आइतबार बिहान मन्त्रालयको बिजुली आपूर्ति बन्द। तिहारको अवसरमा नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वसाधारण उपभोक्ताका लागि आइतबारदेखि सुन चाँदीका असर्फी बिक्री खुला। सुनका 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सिक्का तथा चाँदीका 25 ग्राम, 10-10 ग्रामका गाई, लक्ष्मी र गणेश अङ्कित सिक्का बिक्रीमा। विश्वकपमा रेकर्ड हारपछि खेल मन्त्री रोशन रणसिंघेले क्रिकेट बोर्ड विरुद्ध भ्रष्टाचारको आरोप लगाउँदै राजीनामा दिन भनेपछि श्रीलङ्का क्रिकेटका शीर्ष अधिकारी मोहन डी सिल्भाले दिए राजीनामा। आफ्नो चिकित्सा अवस्था स्पष्ट रूपमा क्रिकेट विवादसँग सम्बन्धित तनाव र चिन्ताका कारण भएको उल्लेख। तालिबान अधिकारीहरूले पप्पी प्लान्टमाथि प्रतिबन्ध लगाएपछि अफगानिस्तानमा यसको खेती र अफिमको उत्पादनमा 95% कमी आयो। घाटाले अफगानिस्तानको पहिला नै सङ्घर्षरत अर्थतन्त्रमा अत्यधिक असर पर्ने आशंका। प्यालेस्टाइनको गाजापट्टीमा तत्काल युद्धविरामको कुनै सम्भावना नरहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको प्रश्नोक्ति। हमासले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म अस्थायी युद्धविराम असम्भव रहेको दावी। गाजाको सबैभन्दा ठूलो अस्पताल अल शिफा बाहिर गरिएको आक्रमणबाट आफू पुरै स्तब्ध भएको विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस एधानोम घेब्रेयससको भनाई। घटनामा कम्तीमा 13 जनाको मृत्यु। अब्बासद्वारा तत्काल युद्धविरामको आह्वान। ब्लिङ्केनको भ्रमणको विरोधमा रामल्लाहमा विरोध प्रदर्शन। इस्लामाबादको प्यालेस्टाइन समर्थक प्रदर्शनमा हजारौं सहभागी। युद्धमा हालसम्म ज्यान गुमाउनेको संख्या 9400 नाघ्यो। आणविक बमको टिप्पणी गरेपछि इजरायली मन्त्री निलम्बित। गाजा आक्रमणमा धेरै सर्वसाधारण मारिएको फ्रान्सको दावी। गाजा छाडेर 100 भन्दा बढी बेलायती नागरिक निस्किएको बेलायतको दावी।
र इन्धन नहुँदा कम्तीमा 100 जनाको ज्यान जाने अल शिफा अस्पतालका डाक्टरहरूको भनाई। एक रिपोर्टका अनुसार गाजामा युद्धले इजरायललाई 51 अर्ब डलर खर्च गर्ने। इजरायली सेनाले कब्जा गरेको वेस्ट ब्याङ्कमा कम्तीमा 46 प्यालेस्टाइनी पक्राउ। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।